आजसम्मको हाम्रो अभ्यासले अथवा मैले देखेको योजनाको छनौट र कार्यान्वयनको सन्दर्भमा जिल्ला समन्वय समितिको प्रमुखको नाताले पनि र या स्थानीय तहका स्थानीय सरकार प्रमुखहरू, कर्मचारीहरू रहनुभएको नाताले हामीले यो योजनाको छनौट गर्दा र कार्यान्वयन गर्ने सन्दर्भमा दीर्घकालीन योजनालाई कति महत्त्वका साथ हामीले हेऱ्यौँ भन्ने कुरामा सोच्न म आग्रह गर्छु। हाम्रो एउटा नेपाली उखान छ, हिँड्दैछ पाइला मेट्दैछ के हो भन्ने। त्यो नेपाली उखान जस्ता खालको हामीले योजनाको छनौट र कार्यान्वयन गर्नु हुँदैन भन्ने मलाई लाग्छ। किनभने एउटा आर्थिक वर्षमा हामीले सञ्चालन गरेका योजनाहरू कम्तीमा पनि एक दशक त्यसले सेवा प्रदान गर्न सकोस्, त्यो खालको एउटा दिगो योजनामा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र आज साँच्चीकै यो जिल्लाको आमूल विकासको खाका कोर्ने र त्यसलाई कार्यान्वयन गर्ने सबै तह तबकाका जिम्मेवार व्यक्तित्वहरू हामी यहाँ उपस्थित छौँ। मान्यज्यूहरू हुनुहुन्छ, योजना आयोगको सदस्यज्यू हुनुहुन्छ। एउटा सौभाग्य पनि हाम्रो के रहेछ भने यो आयोगको मान्य सदस्यज्यू हाम्रै जिल्लाको पनि हुनुहुँदो रहेछ। यसले पनि आज हामीले छनौट गरेका योजनाहरू अधिकतम कार्यान्वयनको पाटोमा जानेछन् भन्ने कुरो मलाई विश्वास लागेको छ। मैले अघि पनि भने, म त्यही कुरालाई जोड दिएर भन्न चाहन्छु, हामीले दिगो योजनामा ध्यान दिन जरुरी छ एकातिर भने अर्कोतिर एउटा नयाँ चाहिँ एउटा अभ्यास हामीले के गरौँ भन्ने म स्थानीय तहका प्रमुखहरूलाई, उपप्रमुखहरूलाई म आग्रह गर्न के चाहन्छु भने सबै स्थानीय सरकार प्रमुखहरूले जिल्लाको केही योजनाहरू जिल्लालाई प्रभाव पार्ने, जिल्लाको महत्त्व, जिल्लालाई नै चाहिँ महत्त्व दिने योजनाहरूलाई साझा रूपमा पहिचान गरेर साझा रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय सरकार प्रमुखहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। जिल्ला स्थित जिल्ला गौरवको योजना पहिचान गरेर हामीले एक आर्थिक वर्षमा एउटा जिल्ला गौरवको योजनालाई कार्यान्वयन गर्न सक्यौँ भने 5 वर्षमा चाहिँ जिल्ला गौरव योजना हामीले सम्पन्न गर्यौँ भने यो जिल्लाको देखिने अरू जिल्लामा पनि सोलुखुम्बु जिल्लाले गरेको विकासदेखि नै विकास हुन सक्छ जस्तो मलाई लाग्छ। यसमा हामी सचेत भएर लागौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। म धेरै लामो कुराहरू गर्न चाहन्न। म समन्वय प्रमुखको हैसियतले समन्वयकारी भूमिका निर्वाह गर्ने सन्दर्भमा म आफू दत्तचित्त भएर लाग्ने अठोट यहाँहरूका माझमा प्रकट गर्दै।